नमस्कार। आज अगस्त 25 तारिक। बजार आज 5.30 अर्थात् 0.20% झरेको छ र नेप्से 2594.27मा कायम भएको छ। आजको गिरावटपछि लामो समयदेखि बजार डाउन ट्रेन्डमा छ। वृद्धिका प्रयासहरूले पनि त्यस्तो नतिजा दिइराखेका छैनन्। लगानीकर्ताहरूलाई यो सिचुएसनमा चाहिँ कहिलेसम्म यो गिरावट जारी रहला, कहाँबाट बजार फर्केला, यो कुरामा ज्यादा चासो छ। किनभने स्वाभाविक पनि हो, अब धेरै झर्ने सम्भावना देखियो भने चाहिँ सेल गर्नु पर्यो, होइन अब बाउन्स ब्याक हुँदै गरेको सङ्केत यदि छ भने त फेरि होल्ड गर्नु पर्यो या किन्नु पर्यो। यही कुराको प्रोपर एनालिसिसले नै हामीलाई चाहिँ नतिजा दिन्छ। आउनुहोस्, यही विषयवस्तु केलाउनतिर लाग्नेछु। डेली एक्टिभिटिज अनि त्यसपछि टेक्निकल एनालिसिस, अहिलेको समसामयिक माहौलको आधारमा विषयवस्तुतिर यहाँहरूलाई मैले प्रवेश गराएँ। पहिला सुरुमा आज के के भयो सरसर्ती एकचोटि निहालौँ। सुरुमा बजार केही बढ्ने प्रयास गर्यो, बढ्यो पनि एकैछिन त, तर त्यसपछि भने बजारले आफ्नो ओरिजिनल ट्रेन्ड नै पछ्यायो, डाउन ट्रेन्ड, र बजार चाहिँ आज हरियाली कायम हुन सकेन, रातो नै भयो। 4 अर्ब 11 करोडको कारोबार भएको छ, 1 करोड किताको कारोबार भयो अनि 46,000 ट्रान्जेक्सन भयो अनि 88,000को एभरेज ट्रेड भ्यालु चाहिँ आज कायम भएको देख्न सकिन्छ। टप गेनरतिर हेर्नुहुन्छ भने एसएपिआइएल, क्रेस्ट, नाडेप, इसिएल अनि केएचपिएल। टप लुजर्सतिरको लिस्ट हेर्नुहुन्छ भने डिएलबिएस, युएसएलबी, आरएलइएल, युएसएचएल र मान्डु। अनि हाइएस्ट टर्नओभर यदि हेर्नुहुन्छ भने मकर अनि आरएसएमएल, एसओएचएल, एसएमएचएल र रिदी रहेका छन्। ब्याङ्किङ इन्डेक्स, इन्भेस्टमेन्ट सेक्टर अनि लाइफ इन्सुरेन्स मा आज अलिकति कम क्षति छ, तर दुईटा सेक्टर नन लाइफ र डेभलपमेन्ट ब्याङ्क भने आज पोजिटिभ रह्यो। सबैभन्दा बढी क्षति भएको चाहिँ फाइनेन्स अनि hotel and tourism, trading index र हाइड्रो पावर रहेका छन्। फाइनेन्समा चाहिँ करिब 1%कै क्षति रहेको छ। ब्रोकर एक्टिभिटिज यदि निहाल्नुहुन्छ भने ब्रोकर नम्बर 38 आज सबैभन्दा धेरै टर्नओभर गर्ने कम्पनीमा परेको छ। यसले करिब 1 अर्ब 22 करोडको कारोबार गरेको छ, 122 करोडको। 58 नम्बर ब्रोकर दोस्रो नम्बरमा छ र यसले बाई ज्यादा गरेको छ। 42 नम्बरले बाई ज्यादा गरेको छ, 64 नम्बर ब्रोकरले सेल ज्यादा गरेको छ र 49 नम्बरले चाहिँ बाई ज्यादा गरेको छ। टप ब्रोकर मध्ये तिनटाबाट चाहिँ बाइङ ज्यादा छ। आज 58 नम्बर दोस्रो नम्बरमा परेको एउटा युनिक दृश्य पनि देखियो। ब्रोकरहरूको बिचमा पनि अब कम्पिटिसन चाहिँ चलि नै राखेको छ। अब यसमा ब्रोकर यदि एक्टिभिटिजहरू टप बाई यदि हेर्नुहुन्छ भने चाहिँ चन्द्रागिरी, आरएसएमएल, सिवाइसिएल, जिबिआइएमई, युएमएचएल जस्ता स्टक्सहरूमा चाहिँ टप बाइङ चाहिँ देखिन्छ स्मार्ट ब्रोकरहरूबाट। नेप्सेको हालत बियरबाट पनि स्ट्रङ बियरतिर बिस्तारै लम्किँदै गरेको हामीले यहाँबाट देख्न सक्छौँ। आजको यो चाहिँ मोटामोटी गतिविधि भयो। अब नेप्सेको चार्ट एनालिसिस गर्न चाहन्छु। अब आजको क्यान्डलबाटै सुरु गरौँ। क्यान्डल त्यति नराम्रो छैन आजको, ठिकै खालको छ। केही बाइङ प्रेसर पनि देखियो, केही बढ्ने प्रयास पनि गरेको देखियो, तर तथापि बजार हरियो हुन सकेन। आज एउटा धागो चाहिँ बनेको छ, केही बुलिस मेन्टालिटी सामान्य देख्न सकिन्छ। अब यो चाहिँ खास बजार जतिले बढेको थियो नि, करिब करिब एक हप्ता लगाएर जतिले बढेको थियो धेरै भयो। कति भयो यहाँदेखि यहाँसम्म करिब 4, 5, 6 दिन लगाएर बढेको बजार करिब 25 दिन भइसक्यो। बजारले चाहिँ 25 दिनको गिरावटमा पनि 50 दिन बजार चल्दा पनि तपाईँको यही लेभलको गिरावट चाहिँ अहिले हामीले झन्डै झन्डै देखेका छौँ। भनेपछि हामीले आजको क्यान्डल सामान्य हिसाबले सकारात्मक देख्दा देख्दै पनि अब यो यसपछिको वृद्धिहरू बुलिस नै होलान् कि नहोलान् कि भन्ने हिसाबले चाहिँ हामीले डाउट गर्छौँ। त्यही भएर क्यान्डलको हिसाबले चाहिँ सकारात्मक नै मान्छु यतिको क्यान्डललाई। अब यसमा बुलिस मेन्टालिटी या बुलिस बीजारोपण होला कि नहोला भन्ने कुरा चाहिँ पहिलो कुरो यो भ्यालिड हुनकै लागि चाहिँ कमसेकम 2607को एरिया ब्रेक हुनु पर्यो। अझ मैले त यो लेभललाई भनेको छु है, 2672को लेभललाई भनेको छु। अब हामी सधैँ 2672 70 पनि हुँदैन, त्योभन्दा तल पनि हामीले हेर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ 2674को सर्लक्क ब्रेकआउट भयो भने चाहिँ हामीले यहाँ एउटा चुच्चो पनि बन्ला, ट्रफ पनि बन्ला, केही डबल बटम लाग्यो भने पनि भन्न पाइएला, हायर लो बन्यो भन्न पनि सकिएला, भोल्युमको पनि केही कन्फर्मेसन आउला। यी कुराबाट चाहिँ बुलिसको हामी एनालिसिसमा जान्छौँ त्यति बेला चाहिँ। अदरवाइज अहिलेलाई चाहिँ सर्ट टर्म बजारमा गिरावट नै छ, डिस्ट्रिब्युसन नै चलिराखेको छ भन्ने कुरा देखिन्छ। अब हामी अरू इन्डिकेटर पनि हेरौँ, जस्तो मल्टिपल मुभिङ एभरेज हेरौँ। सबै मुभिङ एभरेजबाट बजार तल छ भनेपछि हाम्रो बाइङको कन्फर्मेसन कमसेकम यो जुन मुभिङ एभरेजहरू छ नि, अहिलेलाई यो मुभिङ एभरेजहरूको कुरा गरौँ, यदि चारवटा मुभिङ एभरेज ब्रेक नभएसम्म हाम्रो बाइङ कन्फर्मेसन प्राप्त हुँदैन। बरु सेलिङतिर चाहिँ केही रिवार्ड रहेको कुरा चाहिँ हामी अहिलेको बजार, अहिलेको प्राइस एक्सन, अहिलेको इन्डिकेटरको आधारमा बोल्न सक्छौँ। आरएसआई हेर्नुहुन्छ भने ओभरसोल्ड जोनमा प्रवेश गरिसकेका छ। एउटा बाउन्स ब्याक चाहिँ यो फेजबाट स्वाभाविक ठहर छ। एमएसिडीमा सेल सिग्नल चलि नै राखेको छ र नेगेटिभ एरियामा छ। बजारको स्थिति त्यति राम्रो छैन भन्ने कुरा देखिन्छ। अब यति हेरिसकेपछि हामी एकचोटि लङ्गर टाइम फ्रेममा पनि जाउँ। मन्थली टाइम फ्रेममा हामी लामो समयदेखि साइडवेजमा छौँ। त्यो साइडवेजको पनि एरिया अफ भ्यालु भन्ने हुन्छ। त्यो भनेको चाहिँ बायरहरूको एरिया चाहिँ यो एरिया हो भने सेलरहरूको एरिया चाहिँ यो एरिया हो। अब हामी अहिले तत्कालको लागि चाहिँ बायरको एरियामा आएका छौँ। डेली टाइम फ्रेममा पनि हामी अहिलेलाई ओभरसोल्ड जोनमा गइसकेका छौँ भनेपछि मेरो अनुमानलाई प्राइसले भ्यालिडेट चाहिँ गर्नुपर्छ। मेरो अनुमानमा एउटा यो एरियाबाट अहिले अब बजार बढ्दै जाँदा करिब करिब अब 2950सम्मको 3000सम्मको एउटा र्याली चाहिँ आउन पर्ने हो हैन, कमसेकम 2900। अब यो बुलिसवाला वृद्धि हुनेवाला छ कि केवल बेच्ने अवसर मात्रै हुन्छ कि या भनौँ सर्ट टर्म ट्रेड मात्रै गर्न सकिने हुन्छ भन्ने कुरा चाहिँ बढ्दै गएपछि त्यतातिर ध्यान दिउँला। अहिलेलाई सर्ट टर्मको लागि बजार डिस्ट्रिब्युसनमा छ। मैले अहिले भनिराखेको बाउन्स ब्याक चाहिँ अब यो हप्ताको हिजो सुरुवात निराशाजनक भयो, आजकै इम्प्रुभ भयो, भोलिदेखि बजार क्रमशः सुधार हुँदै मैले एउटा यसमा प्रष्ट नियम लगाएको छु। हजुरको डेली टाइम फ्रेमका जुन मुभिङ एभरेजहरू छ तपाईँले चाहिँ यी ब्रेक हुँदै गयो भने एउटा इन्ट्री गर्दै जानुभयो भने सर्ट टर्ममा चाहिँ केही राम्रो होला। त्यो कुरा मैले जुन भने नि होला नै भने, यो कुराको पुष्टि या कन्फर्मेसन कसरी प्राप्त गर्ने भन्दा मुभिङ एभरेजहरू क्रमशः ब्रेक हुँदै जानु पर्यो है त। त्यो भयो भने हामी एउटा ट्रेडको लागि रेडी बन्न सक्छौँ। अदरवाइज बजार सर्ट टर्ममा निराशाजनक अवस्था छ। अब अहिलेलाई पनि सेल गरेर फाइदा होला, बजार छाडिदिउँ भन्ने किसिमको मेन्टालिटी पनि धेरैको चाहिँ छ। अब 2 वर्ष भयो बजारले कुनै क्लियर दिशा लिएको छैन, अब के गर्ने भन्ने हिसाबले चाहिँ त्यो एङ्गलबाट पनि धेरै साथीहरू सोच्नुहुन्छ। अब मैले चाहिँ एउटा सेलिङ गर्दा पनि नराम्रो डिसिजन चाहिँ होइन, त्यो पनि एउटा विकल्प, एक नम्बरको विकल्प त्यो पनि भन्ने कुरा चाहिँ मैले यो ट्रेन्ड लाइनको ब्रेकआउट गरेपछि नै गरेको हो, यो लोवर हाई बनेपछि नै गरेको हो क्या। अब यो फेज भनेको अहिलेलाई ठिकै छ त, बाउन्स ब्याक भयो भने 4-5% माथि जाला, डब्लु आकार बन्ला, मुभिङ एभरेजहरूले कन्फर्मेसन दिँदै जाला, किनौँला नि त भनेर सेलिङको मेन्टालिटी लिनुहुन्छ भने पनि त्यो त्यति नराम्रो आइडिया हुँदैन। तर के हुन्छ भन्दा सबै कुराको समय हुन्छ कि सेलिङ भनेको चाहिँ एउटा फेजमा टक्क डिसिजन लिने हो, त्यसपछि एउटा आफ्नो रुल बनाएर वेटिङ गर्ने हो। अब अहिले त्यो गुज्रेको पनि धेरै समय भइसक्यो, बिचमा एउटा फेक ब्रेकआउट पनि सेलिङ अवसर आइसकेको थियो। भनेपछि अहिलेसम्म सेल नगरेको साथीहरूलाई त रिस्क छ नि त सेल गर्नलाई पनि, होइन? अब रिस्क नै लिन्छु भने चाहिँ सेलको रिस्क लिएकै बेटर हो, बाईको रिस्कमा हतारो गर्नुभन्दा चाहिँ। तथापि अब सेलको रिस्कमा पनि बजार धेरै घटिसकेपछि सेलको रिस्क लिनु, आरएसआई 30-35 आमा आउँदा सेलको रिस्क लिनु त त्यहाँ पनि फेरि ट्र्याप हुन्छ, होइन? यी कुरामा चाहिँ ज्यादा सचेत हुनुहोला है त। अब बजार बढ्छ, सेलिङ अवसर हुन्छ कि बुलिसको कन्फर्मेसन हुन्छ हेर्दै जाउँला, अनि सेलिङ अपर्च्युनिटीको रूपमा बढ्यो भने त्यही अनुसार विचार गरौँला है त। ल त अब सुरुमा रेज गरेको कुरा चाहिँ मैले के उठ्न सक्ला त बजार भन्ने प्रश्नको मैले जवाफ दिएँ। यो हप्ताको उत्तरार्धतिर अन्तिमतिर केही उठ्न सक्ने मैले एनालिसिस गरेको छु। मैले हिजोको बजारमा पनि त्यही गरे हो, आज पनि त्यही हो। हेर्दै जाउँ के हुन्छ। मेरो साइडबाट आजको यो भिडियो सकियो, एनालिसिस सकियो। बाँकी अरू कुरा कस्तो लागिराखेको छ, बजारमा के गरिराख्नु भएको छ कमेन्ट गर्नुहोला। कस्तो लागिराखेको छ एनालिसिस त्यो पनि फिडब्याक दिनुहोला। यति भन्दै यो भिडियो टुङ्ग्याउँछु। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।